नमस्कार, टेकपाना टेक अपडेटमा स्वागत छ। म अर्पणा। अपडेट सुरु गरौँ महँगा फोन आयातमा भएको रोक सम्बन्धी समाचारबाट। वाणिज्य बैंकहरूले महँगा फोनसहित विलासी सामानका लागि कम्तीमा एक हप्तासम्म प्रतीत पत्र अर्थात् एलसी नखोल्ने भएका छन्। आइतबार बसेको नेपाल ब्याङ्कर्स सङ्घको बैठकले निक्षेपको ब्याजदर स्थिर राख्ने र अत्यावश्यक बाहेक विलासी सामग्रीको लागि एलसी नखोल्ने निर्णय गरेको हो। विदेशी मुद्राको सञ्चित घट्दा अर्थतन्त्र समस्यामा पर्न सक्ने भन्दै राष्ट्र बैंकले गत साता कम्तीमा एक साता एलसी ठप्प बनाउन मौखिक निर्देशन दिएको थियो। यसपछि आइतबार बसेको सङ्घको बैठकले एक सातासम्म मोबाइल सहित निजी गाडी, चुरोट, रक्सी, सजावटका सामग्री, पर्फ्युम लगायत विलासी सामग्रीका लागि एलसी नखोल्ने निर्णय गरेको हो। साथै एक हप्तापछि आवश्यकताका आधारमा थप निर्णय हुन सक्ने सङ्घले जनाएको छ। अब नागरिक एपबाटै वैदेशिक अध्ययन स्वीकृति पत्र अर्थात् नो अब्जेक्सन सर्टिफिकेटको भुक्तानी गर्न सकिने भएको छ। विदेशमा पढ्न जाने विद्यार्थीका लागि सरकारले दिने स्वीकृति पत्रको आवेदनसँगै त्यसको भुक्तानी समेत गर्न सकिने गरी नागरिक एप अपडेट भएको हो। आइओएस र एन्ड्रोइड दुवै भर्जनमा यो अपडेट आइसकेको छ। एनओसीको भुक्तानीका साथै एपमा अब कोरोना विरुद्धको खोपको बुस्टर डोजको विवरण पनि भर्न मिल्ने भएको छ। त्यस्तै स्वास्थ्य बीमा बोर्डले वितरण गरेको स्वास्थ्य बीमा नवीकरण तथा शुल्क समेत तिर्न सकिने सुविधा पनि नागरिक एपमा थप गरिएको छ। साथै सवारी साधनको थप विवरण, नेपाल विद्युत प्राधिकरणको सेवा र आफू नजिकै रहेको प्रहरी कार्यालयको सम्पर्क प्राप्त गर्न सकिने सुविधा पनि नयाँ अपडेटमा पाउन सकिनेछ। नेपाल टेलिकममा भएको प्रबन्ध निर्देशक नियुक्तिको विषयलाई लिएर टेलिकमकै कर्मचारीहरूले आपत्ति जनाएका छन्। सत्तारूढ दल नेपाली काङ्ग्रेस निकट नेपाल टेलिकम वर्कर्स युनियनले नियुक्तिको निर्णय सच्याउन चेतावनी दिएको हो। गत बिहिबारको मन्त्री परिषदले पहिलो पटक कम्पनी भन्दा बाहिरबाट राष्ट्रिय सूचना प्रविधि केन्द्रका कार्यकारी निर्देशक सुनिल पौडेललाई टेलिकमको प्रबन्ध निर्देशकमा नियुक्त गर्ने निर्णय गरेको थियो। युनियनले टेलिकममा खुला प्रतिस्पर्धाबाट प्रबन्ध निर्देशक नियुक्ति गर्दा योग्य, सक्षम, अनुभवी, स्पष्ट कार्ययोजना र लक्ष्य भएको व्यक्ति नियुक्ति गर्नुपर्ने माग उठाउँदै आएको छ। नेपाल दूरसञ्चार कम्पनी लिमिटेडको प्रबन्ध निर्देशक नियुक्ति तथा सेवा सुविधा सम्बन्धी निर्देशिका 2072मा परिवर्तन गरी स्वार्थ केन्द्रित उद्देश्यका साथ प्रायोजित व्यक्ति नै प्रबन्ध निर्देशक नियुक्त गरिएको युनियनको आरोप छ। नेपालमा 4G प्रयोगकर्ताको संख्या 1.5 करोड नाघेको छ। नेपाल दूरसञ्चार प्राधिकरणले हालै सार्वजनिक गरेको गत पुस मसान्तसम्मको तथ्याङ्क अनुसार नेपालमा 4G प्रयोगकर्ता 1,50,58,000 पुगेका छन्। यसअघि गत साउनसम्म 4G प्रयोग गर्नेको संख्या 1,44,83,000 थियो। दूरसञ्चार सेवा प्रदायकबीच 4G ग्राहक बढाउने प्रतिस्पर्धा र देशव्यापी रूपमा भइरहेको नेटवर्क विस्तारको प्रतिफल 3G भन्दा 4G प्रयोग गर्नेको संख्या थपिँदै गएको हो। यो सँगै नेपालमा इन्टरनेटको पहुँच कुल जनसङ्ख्याको 122.51%मा पुगेको छ, जसमा फिक्स्ड इन्टरनेटको पहुँच 30.92% रहेको छ भने मोबाइल ब्रोडब्यान्ड 90.90% जनसङ्ख्यामा पुगेको छ। निर्वाचन आयोगले स्थानीय तह निर्वाचन आचार संहिता गत शुक्रबार मध्यरातिदेखि लागू गरेको छ। आयोगले यसपटक आचार संहितामा सामाजिक सञ्जालका विषय प्राथमिकताका साथ समेटेको छ। आचार संहिता अनुसार निर्वाचनमा प्रभाव पार्ने उद्देश्यले कसैले पनि सामाजिक सञ्जालमा फेक साइट तथा अकाउन्ट बनाउन पाउने छैनन्। त्यस्तै सामाजिक सञ्जालमा गलत, भ्रामक वा द्वेषपूर्ण सूचना प्रवाह गर्न वा गराउन नपाइने कुरा समेत उल्लेख छ। यसैगरी सामाजिक सञ्जालमा निर्वाचनलाई प्रभाव पार्ने उद्देश्यले होच्याउने, अपमान गर्ने, द्वेषपूर्ण भाषण तथा हेट स्पिच जस्ता भ्रामक टिक्का टिप्पणी गर्ने गराउने कार्यमा समेत आयोगले रोक लगाएको छ। साथै कसैको पक्ष वा विपक्षमा SMS, Facebook, Messenger, Twitter, Viber, YouTube, Instagram जस्ता विद्युतीय माध्यमको प्रयोग गरी तथ्यहीन सामग्री सम्प्रेषण गर्न नपाइने कुरा समेत आचार संहितामा उल्लेख छ। गरिना फ्री फायरले गेममा चिटिङ गरेको भन्दै 2 हप्तामा करिब 13,44,000 अकाउन्टमाथि प्रतिबन्ध लगाएको छ। प्रतिबन्ध लगाएका अकाउन्टमा धेरै अटो एम ह्याक गरेका अकाउन्ट छन्। अटो एम ह्याक प्रयोग गरेका कारण 6 लाख भन्दा बढी अकाउन्ट प्रतिबन्धमा परेका हुन्। यसैगरी गेमको फाइलमा परिवर्तन गरेको भन्दै करिब 4,50,000 अकाउन्टमाथि प्रतिबन्ध लगाइएको छ। यसैगरी 1,30,000 भन्दा धेरै अकाउन्टमा टेलिपोर्ट ह्याक गरेका कारण प्रतिबन्ध लगाइएको छ।
साथै अन्य कारण देखाउँदै 50,000 भन्दा धेरै अकाउन्टमाथि प्रतिबन्ध लगाइएको गरिनाको रिपोर्टमा उल्लेख छ। गेममा अनअथोराइज टुल तथा क्लाइन्ट प्रयोग गरेमा अथवा गेमका फाइलमा परिवर्तन गरेमा प्रतिबन्ध लगाइने गरिनाले बताएको छ। साथै कुनै अकाउन्टमा गेम खेल्ने खेलाडीहरूले धेरै रिपोर्ट गरेको खण्डमा तथा केही शङ्कास्पद गतिविधि गरेको पाइएमा पनि गरिनाले सम्बन्धित अकाउन्टहरूमाथि प्रतिबन्ध लगाउनेछ। नेपाल टेलिकमले नयाँ वर्षलाई लक्षित गर्दै ग्राहक योजना सार्वजनिक गरेको छ। टेलिकमले अनलिमिटेड डेटा र भोइस प्याक सहितको नयाँ वर्ष योजना उपलब्ध गराएको हो। यो अफर चैत्र 29 गतेदेखि वैशाख 3 गतेसम्म उपलब्ध हुने कम्पनीले जनाएको छ। यो अफर अन्तर्गत कम्पनीले 24 घण्टासम्म प्रयोग गर्न सकिने 1 एमबिपिएस अनलिमिटेड डेटा र अननेट अनलिमिटेड कुराकानी गर्न सकिने प्याक जम्मा 49 रुपैयाँमा उपलब्ध हुनेछ। यसैगरी 3 दिनसम्म प्रयोग गर्न सकिने 6 जिबी डेटा प्याक 98 रुपैयाँमा खरिद गर्न सकिनेछ। यसैबीच अर्को मोबाइल सेवा प्रदायक एनसेलले पनि नयाँ वर्ष 2079 को अवसर पारी न्यू इयर कम्बो प्याक ल्याएको छ। यस अन्तर्गत कम्पनीले 7 दिन र 28 दिन समयसीमा रहेका विभिन्न प्याकेजहरू ल्याएको छ, जसमा प्याकेज अनुसार कम्पनीका ग्राहकले all net voice, all time data, all net SMS र ननस्टप अननेट भोइस जस्ता आकर्षक सेवा बन्डलिङको रूपमा लिन सक्नेछन्। त्यस्तै रिचार्ज योजना अन्तर्गत प्रत्येक ग्राहकले 50 रुपैयाँ वा सोभन्दा माथिको हरेक रिचार्जमा बोनस स्वरूप फेसबुक, टिकटक, युट्युब प्रयोग गर्न सोशल मिडिया प्याक प्राप्त गर्ने कम्पनीले जनाएको छ। नेपाली बजारमा Xiaomi 12 र Xiaomi 12X भित्रिएको छ। प्रयोगकर्तालाई कटिङ एज भिडियोग्राफी र इन्टरटेनमेन्ट पावर हाउसको अनुभव दिने उद्देश्यले यो फोन ल्याइएको Xiaomi नेपालले जनाएको छ। फोनमा अत्याधुनिक AI algorithm, flagship processing पावरसँगै मल्टिपल सुटिङका लागि प्रो ग्रेड ट्रिपल क्यामेरा र 50 मेगापिक्सल मुख्य क्यामेरा दिएको छ, जसले 8K रेजोल्युसनको भिडियो रेकर्डिङ गर्छ। यी फोनमा दुवै आँखा र अनुहार स्वतः फोकस गर्न सकिने सुविधा पनि समावेश छ। दुवै फोनमा क्वालकमको पछिल्लो स्न्यापड्रागन प्रोसेसर छ। यी फोनले 67 watt wire turbo charging support गर्छन्। यसमा 50 वाटको वायरलेस चार्जिङ र 10 वाटको रिभर्स चार्जिङको सुविधा पनि छ। 8 जीबी ऱ्याम र 256 जीबी स्टोरेज भेरिएन्टमा उपलब्ध Xiaomi 12 को मूल्य 92,999 रुपैयाँ र Xiaomi 12X को मूल्य 76,999 रुपैयाँ तोकिएको छ। रियलमीको नयाँ स्मार्टफोन नार्जो 50 नेपाली बजारमा भित्रिएको छ। मिडियाटेक हेलियो G96 प्रोसेसरबाट सञ्चालित फोनमा 120 हर्ज रिफ्रेस रेट सहितको 6.6 इन्चको डिस्प्ले छ। 5000 mAh battery र 33 what dart charging भएको यो फोन फुल चार्ज हुन 70 मिनट लाग्ने कम्पनीले जनाएको छ। साथै फोनमा 50 मेगापिक्सल मुख्य सेन्सर सहितको AI triple camera पनि दिएको छ। नेपाली बजारमा 4 जीबी ऱ्याम र 64 जीबी इन्टरनल स्टोरेज भेरिएन्टको मूल्य 22,999 रुपैयाँ तथा 6 जीबी ऱ्याम र 128 जीबी स्टोरेज भेरिएन्टको मूल्य 26,499 रुपैयाँ तोकिएको छ। भिभोले नेपाली बजारमा आफ्नो तीनवटा स्मार्टफोन सार्वजनिक गरेको छ। भी सिरिजको V23 5G र वाई सिरिजको दुईवटा Y33s र Y01 smartphone Nepali बजारमा सार्वजनिक भएका हुन्। सार्वजनिक भएका तीनवटा स्मार्टफोन मध्ये V23 5Gमा 64 मेगापिक्सलको मुख्य क्यामेरासहित फ्रन्टमा 50 मेगापिक्सलको पोर्ट्रेट सेल्फी क्यामेरा र 8 मेगापिक्सलको सुपर वाइड एङ्गल क्यामेरा उपलब्ध छ। यो फोनमा MediaTek Dimensity 920 5G processor प्रयोग गरिएको छ। यो फोन 8 जीबी ऱ्यामसहित 128 जीबीको स्टोरेजमा उपलब्ध छ। 4200 mAh battery भएको यो फोनको मूल्य 55,999 रुपैयाँ तोकिएको छ। यसैगरी वाई सिरिजतर्फ Y33sमा 50 मेगापिक्सलको मुख्य क्यामेरासहित 2 मेगापिक्सलको बुके क्यामेरा, 2 मेगापिक्सलको सुपर म्याक्रो क्यामेरा र 16 मेगापिक्सलको सेल्फी क्यामेरा उपलब्ध छ। MediaTek 6769V chipset प्रयोग भएको यो फोनको मूल्य 29,999 रुपैयाँ तोकिएको छ। यो सँगै सार्वजनिक भएको Y01 फोनमा 8 मेगापिक्सलको मुख्य क्यामेरासहित 5 मेगापिक्सलको सेल्फी क्यामेरा दिएको छ। यसको मूल्य भने 13,999 रुपैयाँ तोकिएको छ। नयाँ वर्षमा न्यू ब्रान्डका दुई नयाँ विद्युतीय स्कुटर नेपाल भित्रिने भएका छन्। केही समय अघि मात्र विद्युतीय स्कुटर गोबाजी 5 सार्वजनिक गरेको न्यूले थप दुई स्कुटर नेपाल ल्याउने तयारी गरेको हो। नेपालका लागि न्यूको आधिकारिक विक्रेता इको इन्फिनिटी प्रालीले आगामी वैशाख 15 गतेसम्ममा UQIGT र MQUIGT गरी दुई इलेक्ट्रिक स्कुटर नेपाली बजारमा आउन लागेको जनाएको छ। 1200 वाटको मोटर राखिएको मोडल UQIGT स्कुटरमा 48 भोल्टको ब्याट्री छ। फुल चार्ज गर्न 7 घण्टा लाग्ने यो स्कुटरले अधिकतम 70 देखि 80 किलोमिटरसम्मको रेन्ज दिने कम्पनीको दावी छ। यस्तै MQUIGT स्कुटरमा 3000 वाट क्षमताको मोटर जडान गरिएको छ। 48 भोल्टको दुईवटा ब्याट्री प्याकका साथमा आउने यो स्कुटरले एकपटक चार्ज गर्दा अधिकतम 90 130 किलोमिटरको रेन्ज दिन्छ। न्यू MQUI GT को मूल्य 4,35,000 रुपैयाँ तोकिएको छ। एप्पलले भारतस्थित प्लान्टबाट आइफोन 13 मोडलको उत्पादन सुरु गरेको छ। कम्पनीको सबैभन्दा पछिल्लो प्रिमियम स्मार्टफोनको रूपमा रहेको आइफोन 13 को उत्पादन सुरु भएसँगै भारत सरकारको मेक इन इन्डियाको घोषणालाई बल पुग्नेछ। त्यसो त एप्पलले पहिलो पटक सन् 2017मा भारतमा आइफोन SEबाट आइफोन उत्पादन थालेको हो, तर कुनै पनि प्रो मोडेलका आइफोन भने भारतमा उत्पादन भएका छैनन्। पछिल्लो घोषणासँगै एप्पलले भारतमा आफ्ना पछिल्ला सबै आइफोन मोडलको उत्पादन थालेको छ। आयातित वस्तुमा भारी कर लगाउने भारतको नीतिसँगै एप्पलले भारतमा आइफोनको उत्पादन बढाउन लागेको हो। एप्पलले स्थानीय रूपमा उत्पादित आइफोन सस्तो मूल्यमा बिक्री गर्ने छैन, तर नेपालमा समेत आइफोनको उपलब्धतामा भने सुधार हुने अपेक्षा गर्न सकिन्छ। टेस्लाका मालिक एलन मस्कले ट्विटरको बोर्डमा नबस्ने निर्णय गरेका छन्। अघिल्लो साता मात्रै ट्विटरको सबैभन्दा बढी सेयर खरिद गरेसँगै मस्क ट्विटरको बोर्डमा समावेश हुने धेरै अनुमान थियो। साथै ट्विटरका सीईओ पराग अग्रवालले समेत गत मंगलबार मस्क बोर्डमा जोडिने जानकारी दिएका थिए, तर मस्कले सबैको अपेक्षाभन्दा बाहिर गएर आफू बोर्डमा नबस्ने जानकारी ट्विटरलाई गराएका छन्। ट्विटरका सीईओ अग्रवालले कम्पनीलाई लेखेको मेसेज मार्फत मस्क बोर्डमा समावेश नहुने जानकारी दिएका हुन्। यसैबीच एलन मस्कको सम्पत्ति जेफ बेजोसको भन्दा 100 अर्ब डलरले धेरै रहेको रिपोर्ट सार्वजनिक भएको छ। हालै प्रकाशन भएको फोर्ब्सको सूचीमा मस्कले आफ्नो कुल सम्पत्तिको 50% बढाएर 282 बिलियन डलर पुर्याएको उल्लेख छ। यो अमेजनका संस्थापक जेफ बेजोसको भन्दा 100 बिलियन डलरले बढी हो। हाल जेफ बेजोसको सम्पत्ति 183.6 बिलियन डलर रहेको फोर्ब्सले उल्लेख गरेको छ। रुसमा आफ्नो सेवामाथि प्रतिबन्ध लगाउने IT कम्पनीको पछिल्लो सूचीमा चिनिया कम्पनी हुवावे समेत समावेश भएको छ। अघिल्लो महिना रुसमा आफ्नो स्मार्टफोनको निर्यात संख्या घटाएको हुवावेले अब रुसस्थित आफ्नो कार्यालय नै बन्द गर्ने तयारी गरेको हो। अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार हुवावेले रुसबाट आएका अर्डरहरू लिन बन्द गरिसकेको छ। त्यस्तै रुसमा दूरसञ्चार तथा नेटवर्किङका उपकरणहरूमा काम गर्ने हुवावेको कर्पोरेट अफिस पनि बन्द गर्ने तयारी हुवावेले गरिरहेको छ। उक्त कार्यालयमा काम गर्ने चिनिया कर्मचारीहरू चीन नै फर्किने तयारीमा छन् भने बाँकीलाई भने छुट्टी दिइने जनाइएको छ। रुसको दूरसञ्चार क्षेत्रमा आवश्यक कुल उपकरणको 33% माग हुवावेले धानिरहेको छ। यस्तोमा हुवावेले रुसबाट आफ्नो हात झिक्दा रुसको दूरसञ्चार क्षेत्रमा असर पर्न सक्ने अनुमान गरिएको छ। हस्त, टेकपाना टेक अपडेट आजलाई यति नै। प्रविधि सम्बन्धी विविध जानकारीको लागि टेकपाना.com भिजिट गर्दै गर्नुहोला। आजलाई भने म अर्पणालाई बिदा दिनुहोस्। नमस्ते।